रावण किन मर्यो रामको हातबाट थाहा छ? रावण जस्तो बलशाली, वेदको ज्ञाता, यत्रो विद्वान, युद्धमा महाराज शक्ति भएको मान्छे, मैले भने सद्गुरुदेव किन मर्यो? भाइ विभीषण विपक्षमा भएर मर्यो। रामलाई रावणको नाभिमा अमृत छ भन्ने जानकारी विभीषणले दिएका थिए। जब भाइ भाइमा प्रेम सकिन्छ अनि संसारले मजा लिन्छ, संसारले उनीहरूलाई हराउँछ। सज्जन वृन्द, म निवेदन गर्न चाहन्छु, गणेश पुराणको कथाले हामीलाई सिकाउँछ, यदि जीवनमा संसारमा तागतवर बन्नु छ भने भाइ भाइको प्रेम कहिल्यै फुटाउनु हुँदैन। वैवाहिक जीवनपछि व्यक्तिहरूमा म देख्छु उस्तै पर्यो भने त बोलचालै पनि बन्द हुन्छ। समाजमा छ यस्तो। एउटा प्रसङ्ग याद आयो, बिचमा जोडिहाल्छु, एकदम शीघ्र छिटो, अनि अगाडि बढौँला। साँचो घटना यो आजको हाम्रै वरिपरिको कथा हो। एउटा ब्राह्मण परिवारमा दुई भाइ दाजुभाइ, यो देवान्तक र नरान्तक जस्तै दुई भाइ दाजुभाइ थिए, हाम्रै वरिपरि कथा हो। दाजुभाइ असाध्यै मिल्ने, दाजुभाइमा असाध्यै प्रेम, खेतीपाती पनि थियो। दाई खेतमा कामले गयो भने भाइलाई पढ बाबु भनेर गयो भने दाजु नाउन्जेल भाइले भोजन गर्दैन थियो। आमा बुवाले खाइसक्नुभयो, भाइ पर्खिने दाईलाई आएर भाइले तताउने, दाजुभाइ मिलेर भोजन गर्ने गर्थे। यस्तो प्रेम, मातापिता निहाल भएका थिए, वाह हाम्रा छोरा राम लक्ष्मण भन्दा पनि अत्यन्त मिल्ने, कति राम्रो प्रेम। दुवै ठुला हुँदै गए तर कहिल्यै एकपटक पनि झगडा भएन। दाईले पनि भाइलाई असाध्यै माया गर्ने, भाइले पनि दाईलाई माया गर्ने, दुवैको विवाह भयो। विवाह भएपछि एउटा पूर्वबाट एउटी आइन्, पश्चिमबाट अर्की आइन्। अनि महाराज तिम्रा भाइले यसो गरे, यसो गरेनन्, तँ ल्याएको त्यसो गरे, त्यहाँ यसो गरे, सुरु भयो। तिम्रा दाइले यसो गर्नुभयो, त्यसो गर्नुभयो, एकचोटि चिया दिएको चिनी कम भयो भन्नुभयो, फेरि थप्न पठाउनु भयो, मान्छेको अगाडि कराउनु भयो। अनि दाजुभाइका बिचमा घरमा दिनदिनै कलह सुरु भयो। त दाजुभाइ भने कहिल्यै पनि आफ्नै दुलैहरूको अगाडि यसो रिसाए जस्तो गर्ने, चोकतिर गएर मजाले 2 घन्टा गफ गरेर हाँसेर घर फर्किने। फेरि साँचो कुरा, घरमा चाहिँ ए कान्छा तैँले यस्तो गरिसरी भाउजूलाई किन गरेको भन्ने, अनि यसो एसएमएस गर्ने, भाइ चोकतिर हिँड्नु भन्ने, चोकतिर मजाले 1 घन्टा बसेर गफ गर्ने, हाँस्ने, है आज त बढिया मूर्ख बनाइयो है भन्ने, अनि फेरि घर आउने। छोराछोरी जन्मिए, दाईका 5 भाइ, भाइका 4 भाइ जन्मिए, छोरै छोरा। ती महिलाहरूले आफ्नो पतिलाई त बदल्न सकेनन्, तर बाल्य अवस्थादेखि नै छोराहरूको मनमा भने विष बेर्न सुरु गरे, विष रोप्न सुरु गरे। महाराज विषको खेती लाउन सुरु गरे। धानको खेती लायो भने त पानी हाल्न पानी किन्नुपर्छ, टाइम माग्नुपर्छ, यति बजे मेरो पालो भनेर। विषको खेती लायो भने त पानी मार्न पानी फ्रीमा जति पनि पाइन्छ महाराज, फेरि पानी हालिदिने मान्छे, गोडमेलो गर्ने मान्छे जति पनि पाइन्छन्। कहीँ बिगार्ने ठाउँ पाएपछि त मान्छे फेरि त्यहाँ त महिलाहरूले दाजुभाइको प्रेम त बिगार्न सकेका थिएनन्, छोराछोरीमा चाहिँ झगडा गराइदिए। छोराछोरीमा झगडा यति गराए यति गराए, एक अर्कालाई हेर्न नसक्ने भए। अब दाजुभाइ बुढेसकालतिर गए, छुट्टा छुट्टै घरमा बस्न थाले। कान्छाका छोराले ठुलाका छोरालाई देख्न सक्दैनन्, ठुलाकाले कान्छालाई देखे खान्छन् जस्तो गर्छन्। त्यसपछि त महाराज जवानी छन्दरी त चोकातिर गएर मिल्न ठिकै ठिकै भएको थियो। बुढेसकाल लाग्यो, दाजु बिमारी भए, दाजु बिरामी भए।
भाइलाई त दाईको प्रेम कति छ कति छ, नदेखाएको मात्रै भयो। छोराहरूलाई भने दाई बिरामी भए अरे, फलफुल लिएर भेट्न जान्थ्यो, 1 किलो सेउ किनेर ल्याइदियो त। आमाले यस्तो विष भरेकी थिइन् ती बालकहरूको मनमा, पर्दैन त्यो बुढा कहाँ जान भनेर कान्छाका छोराहरूले उठी बास लगाए। कान्छाका आँखाबाट बरबर बरबर आँसु झरे, दाई के गरौँ, जवानी छन्दरी त नदी किनारमा लुकेर भेट्यौँ, चोकमा लुकेर भेट्यौँ, अब कसरी भेट्ने तिमीलाई? दाई पल्लो घरको बार्तलीमा छन्, भाइ वल्लो घरको बार्तलीमा, बिचमा बाटो छ, आवत जावत बन्द छ। बार्तलीबाट कान्छोले हात हल्लाउँछ, दाई हे दाई। बुढा भएका दाईले कान्छालाई यसो गर्छ। सत्य घटना। इसारा गर्छन्, आइज न कान्छा। कान्छोको मन त मन्छ बार्तलीबाट उडेर अर्को बार्तलीमा पुगौँ, तर छोराछोरीले गर्दा जान पाउँदैनन्। यो कान्छा आइज न कान्छा, तँलाई अङ्गलमाल गर्न मन लागेको छ एकपटक। खेतमा सँगै जाने, सँगै खाने, सँगै सुत्ने, त्यो प्रेम दाजुभाइको यस्तो थियो। रिहाल चुइन्छ बोलाउँदाखेरि, तर कान्छालाई छोराछोरीले जानै दिँदैनन्। दाजुभाइले सल्लाह गरे, बाउ नजाउन् है त्यहाँ पल्लो घर। आमा त चाहन्थिन् नजाउन् बुढा। देउरानी जेठानीको बोलचाल थिएन। उताकी जेठानीले पनि देवर नआइदिए हुन्थ्यो भन्छन्, यताकी देउरानीले पनि मेरो बुढो त्यहाँ नगइदिए हुन्थ्यो भन्छन्। दाजुभाइको प्रेम त दाजुभाइको प्रेम हो नि। भयङ्कर रोए कान्छा, रातभरि सुत्थेनन्, दाईलाई हेरेर बस्थे। पल्लो बार्तलीमा ती अशक्त भएका दाई भाइलाई हेरेर बस्थे। हेर्दा हेर्दै दाईलाई यो धराधाम छोडेर गए। कान्छाको मन भक्कानियो, कति छोराछोरीले रोकेर रोक्नु, दौडिएर गए, एकचोटि दाईलाई हेर्छु। दाईलाई जलाउने दाउरामा दुईटा दाउरा मेरो घरको पनि लगाउनु पर्छ। बल्ल बल्ल छोराहरूको नजर बचाएर पछाडि कडकुरोमा गएर दुईटा दाउरा लिएर काँधमा राखेर नसकी नसकी लुकेर खेतको बाटो हुँदै त्यो कान्छो भाइ बिचरा आफै 75-80 वर्षका छन्, हिँड्न सक्ने तागत छैन, तर दाईको अन्त्येष्टिमा एउटा दाउरा त मैले पनि बाल्नुपर्छ, मेरो यति त अधिकार हुनपर्छ। छोराहरूले देखे, हे बा कता हिँडे? खेतमा पुगेका बुढालाई गएर समातेर दाउरो फालिदिएर ल्याएर ढोकामा थुनिदिए, कोठामा थुनेर चुक्कल लगाइदिए बाहिरबाट। अझै लाज लाग्दैन? त्यो ठुलबाले हामीलाई कति गरेका हुन्? अरे केही गरेका होइनन्, तेरा ठुलबा देउता जस्ता थिए भाइ, सब भन्नुभएको छ हामीलाई आमाले। त हजुरले त आफ्नो दाईको बारेमा किन भन्नुहुन्थ्यो? बुढाले झ्यालबाट हेर्छन्, कोठाभित्र थुनिदिए, पहिला त बार्तलीमा थिए। दाईको शव यात्रा निक्ल्यो, कान्छाका हात काँधमा गए, मेरो दाईलाई मैले काँध दिन पाइनँ, म जिउँदैछु, म अगाडि छु, हे छोराहरू हात जोड्छु, खोलिदिया हो। आमा बुढी छन् तर कचकचाउन छोड्दिनन्, यी बुढालाई अझै जान परेछ त्यही दाई कहाँ। एउटै कोखबाट निस्किएका दुई भाइको प्रेम ती छुट्टा छुट्टै घरबाट आएका महिलाले के जानुन्? आफ्नो सन्तानलाई कुशिक्षा दिएर, नराम्रो संस्कार दिएर, आज लडाएर, बोलचाल बन्द गराएर के चामल घिउ के के चाहियो त्यहाँ काम गर्न जाऊ, व्यवस्था मिलाऊ, मलाई जान द्याऊ दाई कहाँ। छोराहरूले सुनेनन्। हजुरलाई विश्वास नलाग्ला, 13 दिनसम्म तिनी सुतेनन् कान्छा। झ्यालबाट हेरे झुप्प झुप्प गरेछन्, पण्डित आछन्, कर्म गराछन्, सपिण्डी जोडिए। अरे म पनि म भाइ हुँ भाइ, ठुलबा कहाँ जान दियो मलाई, सपिण्डी जोडिए। 13 दिनको भोज भयो। बाहुनको परिवार थियो। श्रेष्ठ ब्राह्मणहरूलाई भोजन गराएपछि छोराहरूले ढोका खोलिदिए। अब त काम सकियो, बाहुनले खाएर गए। बाहुलाई ढोका खोलिदिएर आत्तिए होलान् भनेर आफूहरू आफ्नो काममा गए। तर त्यो कान्छो भाइलाई त कतिखेर ठुल्दाईको आँगनमा पुगौ भएको थियो। दौडेर गए ठुल्दाई कहाँ। दाईलाई अन्तिम आगो दिन त पाइनँ, तर दाईको यो पितृभोजको अलिकति प्रसाद मैले पनि लिन्छु। मेरो दाईले मेरो पूजा यहीँबाट स्वीकार गरून्। 80 वर्षका बुढा, गाउँका जम्मै अरू केटीकेटी अरू सबै मान्छेहरू खाना भनेर बसेका, छेउमा चप्पल राख्ने ठाउँ बचेको थियो, त्यही छेउमा गएर ती बुढा पनि बसे। मेरो दाईको प्रसाद हो। गाउँका भद्र भलाद्मी बाँड्न आएका दाजुभाइ, बाहिरबाट आएका, पहाडतिरबाट आएका दाजुभाइ भोजन बाँड्न आउँदाखेरि त साक्खै भाइलाई देखे त्यहाँ। दौडेर भित्र गएर ती ठुलाका छोरालाई भने, अरे मूर्खहरू, तिमीहरूको सानो बालाई मैले बल्ल देखेँ आज, तिमीहरूले यहाँ हुनुहुन्न भन्थ्यौ, कहाँ देख्नुभयो? सानो बा त हाम्रो घर आउनुहुन्न। अरे आउनुहुन्न? गाउँका ती साना केटाकेटीको छेउमा चप्पल राख्ने ठाउँमा दाईको प्रसाद लिन भनेर बसेको छ। छोराहरूको मन पग्लियो, दौडेर आए, सानोबा अब त हजुर नै बाउ हाम्रो, कहाँ बसेको, उठ्नु। ए सानोबा। बुढाले माथि हेरे, दाईका छोरा भित्र हिँड्नुहोस्। बुढाले भने, दाई बाँचुन्जेल त तिमीहरू मिलेनौ, मैले त तिमीहरू दाजुभाइ मिलेको देख्न पाऊँ। तैँले भनिस् सानोबा तिमी नै बाउ हौ, त मेरा छोरा तेरा दाजु होइनन्, भाइ होइनन्, किन बोल्दैनौ? मेरी दुलै, तिम्री आमा, मेरी भाउजू दुइटै खराब छन्, बेकार छन्, यी दुइटाको लडाइँमा तिमीहरू किन मुस्यौ? मेराले तिमीहरूको के बिगार्यो? तिमीहरूले मेरा छोराको के बिगार्यो? किन लड्यौ? म हात जोड्छु, म भित्र जान्न, तिमीहरू मेरो घर होइन। छोराहरूसँग म जिउँदै हुँदा दाजुभाइ मिलेको देख्न पाऊँ। बाउ मरे जब सानोबाले आँगनमा रुँदै हात जोडे, दाईका छोराहरूको मन पग्लियो। सानोबा हिँड्नुहोस् जाम भने गए। जब ठुलबाका छोराहरू वर्षौँ पछि आफ्नो आँगनमा प्रवेश गर्दै गरेको देखेर भाइका पनि त मन हुन्छ, दाई हो भन्ने त हुन्छ। भाइ पत्नीले खुट्टामा ढोगे, दाई पत्नीले आशीर्वाद दिए, गला मिले, एकै ठाउँमा बसेर भोज खाए, सबैले भोजन गरे। त्यो देखेर ती कान्छा गदगद भएर हाँसी हाँसी आफ्नो प्राण त्यागिदिए महाराज। दाईको सम्झनामा उनले पनि शरीर छोडिदिए र हिँड्ने बेलामा दाजुभाइलाई मिलाएर दाजुभाइको शक्ति जबसम्म हामी भित्र एउटा बन्चरोले एउटा दाउराको सहयोगले अर्को दाउरो चिर्छ। हजुर यहाँ बन्चरोको त दाउरो समात्ने नभए कसरी काठ चिर्छ? दाजुभाइ झगडा गरौँ, लडो, तर मिल्न उतिखेरै पर्छ। दाइ रिसाउला, भाइ रिसाउला, रगतको नाता जस्तो मजबुत संसारमा केही हुँदैन। बनेका नाता त कुरा बिग्रेको दिन बिग्रिन्छन्, तर रगतको नाता छाती ठोकेर अगाडि आएर लड्छ हाम्रा लागि।